नयाँ संस्करण।
यहाँबाट हामी के तल ल्याउनु
हजुर, काट्नुपर्छ।
पिक चुज गर्दा।
हजुर, काटेर।
ओम नमस्ते। बाबाको यो पुण्य स्थलीमा जुन महासमाधि स्थानको दर्शन पश्चात दोस्रो एपिसोडमा म बाबाको पुस्तकालय, जहाँ अहिले पनि रविन्द्र प्रधान लगायतको टिम र हाम्रो राहुलजीहरूको समूह जुन छ, उहाँहरूले किताबहरूको प्रकाशन र संरक्षण गर्दै आउनुभएको छ। खप्तड बाबाको पुस्तकालय भनेर हामीले पढ्दै आएको चाहिँ जुन नेपालको प्रसूति गृह थापाथली नजिकै पनि, थापाथलीमा पनि खप्तड बाबा आश्रम भन्ने हामीले सुन्थ्यौँ। त्यहाँ सायद केही कृतिहरू पाउँथ्यो पहिलाको हामीले ठेगानामा। म त्यहाँ पुगेको छैन, त्यहाँ के कस्तो सामग्री छ, कस्तो छ, अब जान्छु म यहाँबाट केही जानकारी लिएर। बाबाले के के लेख्नुभयो भन्ने विषयमा हजुरहरूलाई यो पुस्तकालयबाट म सर्टकट मात्रै एकदम छोटो संक्षिप्तमा परिचय दिन्छु। म र मेरो कर्तव्य,
Science of yoga.
के भन्छ?
Science of yoga.
Science of yoga, योग विज्ञान। अनि त्यसपछि गएर तपाईँको यो पनि त्यही हो। र विचार विज्ञान सानो पुस्तक जुन एकदम धेरै बिकेको छ अहिले युवा पुस्ताहरूले मसँग धेरै कृतज्ञता व्यक्त गर्नुभएको छ। बाबाको विचार विज्ञानले हाम्रो जीवन मृत्युको मुखबाट फर्केको छ भन्ने। त्यसबाट पनि राम्रो राम्रो चित्रकारहरू जहाँ विश्वमा चर्चित हुने सम्भावना भएका छ, त्यस्ता चित्रकारहरू, त्यस्ता गायकहरू, त्यस्तो लेखकहरू जन्मिँदैछन् बाबाको यो कृतिबाट। त्यसपछि गएर नारी धर्म तथा पुरुष धर्म के हो यो, त्यसपछि गएर तपाईँको आत्मज्ञान, त्यसपछि गएर स्वास्थ्य विज्ञान, त्यसपछि गएर तपाईँको यो अङ्ग्रेजीमा चाहिँ त्यति धेरै
Essence of Vedanta.
यो वेदान्त दर्शनको संस्कृत अङ्ग्रेजीमा छ। त्यसपछि गएर यो पनि विचार विज्ञानै हुनुपर्छ, होइन?
Science of thought.
विचार विज्ञान संस्कृत यो अङ्ग्रेजीमा। अनि त्यसपछि गएर ब्रह्मचर्य विज्ञान रविन्द्र प्रधानले बाबासँग प्रश्न उत्तर गरेको कृति हो। त्यसपछि गएर यो अङ्ग्रेजीमा मलाई सहयोग गर्नुपर्छ राहुलजीले। यो पनि के अरे यो वेदान्त अङ्ग्रेजीमा के भनेको यो
इङ्ग्लिसमा एसेन्सियल अफ वेदान्त, त्यो वेदान्त विज्ञान नेपालीमा
मतलब वेदान्त विज्ञान। त्यसपछि गएर यो योग विज्ञान, त्यसपछि यो विचार विज्ञान, धर्म विज्ञान,
विचार विज्ञान। इङ्ग्लिसमा ट्रान्सलेट।
धर्म विज्ञान चाहिँ यो चारवटा खण्डमा,
पहिलो चार भागमा, चार भागमा लेखेको छ।
चारवटा भागको संक्षिप्त,
स्वास्थ्य विज्ञान,
विचार विज्ञान,
नारी धर्म, यो फेरि भनिसकेँ मैले।
यसको चाहिँ चारवटा खण्ड छ।
यो चाहिँ धर्म विज्ञान चार भागमा अहिले पनि बजारमा, मतलब यहाँ पनि पाइराखेको छ सायद, बिक्रीमा छ छैन सोध्छौँ हामी। त्यसपछि बाबाले महाकाव्य शिवगोपाल रिसालले लेख्नुभएको छ, उहाँको बारेमा छ है। यो बाबा स्वयंको यो स्मारिका हो। उहाँका विविध व्यक्तिहरूले आफ्नो अनुभव। धर्म विज्ञान कति भागमा भन्नुभयो? चार भागमा छ है।
चार भागमा, त्यो चतुर्थ।
अनि विचार विज्ञान त्यो सानै पुस्तक हो, सानै पुस्तक हो र विचार विज्ञान त?
विचार विज्ञान चाहिँ एउटा सानै पुस्तक हो। अब धर्म विज्ञान चाहिँ चारवटा खण्डमा छ। एउटा संक्षिप्तमा पढ्न मन छ भने पनि अब सारमा छ।
धर्म विज्ञान सानोमा छ, ए, विचार विज्ञान भन्नाले बाबाको संसारमा सबभन्दा तहल्का मचाउने पुस्तकमध्ये विचार विज्ञान पर्छ। निकै सानो तर निकै प्रभावकारी। जस्तै डाक्टर स्वामी प्रपन्नाचार्यको एउटा किताब जसले तहल्का मचाउँछ, वेदमा के छ, त्यो पनि एकदम विचार विज्ञानकै सम्म सानो छ। त्यसलाई समायोजित गरेर धर्म तपाईँको प्राचीन विज्ञानलाई समायोजित गरेर अहिले ठुलो बनाइएको छ। साझा प्रकाशनले सयौँ कृतिमध्ये बाबा हाम्रो स्वामीजीको चाहिँ त्यो कृतिले संसारभरि एउटा तहल्का मचाएको छ। जसरी मानवलाई जीवन जिउन सिकाउने बाबाको कृतिमध्ये महत्त्वपूर्ण कृति रहेको छ विचार विज्ञान, जुन नेपालीमा र अङ्ग्रेजीमा उपलब्ध छ। अरू केही छुट्यो हाम्रो कृतिहरूमा बाबाको?
अरू छ, अहिले प्रकाशनमा चाहिँ छैन होइन। अहिले आरोग्य विज्ञानहरू, आरोग्य विज्ञान भन्नाले।
त्यसमा सबै चिज हामीहरूको आयुर्वेदको सबै थोकहरू छ क्या। आयुर्वेद आरोग्य विज्ञानमा तिन चारवटा बुकहरू चाहिँ प्रकाशनमा आएको छैन। बुकहरूमा अब यही हो, वेदान्त विज्ञान छैन, त्यो एसेन्सियल अफ वेदान्त भन्ने नि नेपालीमा छैन त्यो चाहिँ। अनि आरोग्य विज्ञान छैन, त्यति नै छैन यता प्रकाशन भएको खोजेको छैन।
ए ठिक छ। हामी यहाँ फेरि आएर यो किताब, बाबाको फोटोहरू केही के छ यहाँको नियम, त्यो अनुसार हामीले यहाँबाट हामीलाई उपलब्ध हुने कुराहरू उपलब्ध गरेर जानेछौँ। फेरि बाबासँगैको एउटा अर्को सङ्ग्रहालय अथवा बाबाको केही प्रयोग गरेको सामानहरू रहेको कोठामा हामी जान्छौँ। बाबाको ओम अस्मत् श्री गुरुभ्यो नमः, सर्वगुरुभ्यो नमः, परम गुरुभ्यो नमः, गुरुमित्रभ्यो नमः, गुरुपादुकाभ्यो नमः। महायोगी खप्तर बाबाको यो श्री विग्रह यहाँ राखिएको छ। सायद बाबाको समयमा यो प्रवचन साधना गराउने, ध्यान गराउने कक्ष हुनुपर्छ र उताको चाहिँ किताबकै लागि र त्यो सामानहरू राख्नकै लागि हुनुपर्छ। तल जुन छ निजी कक्ष, एकदम निजी, उहाँको सेवक र उहाँ बाहेक अरूको त्यस्तो बाहिरै आफ्नो ध्यान, आफ्नो निजी साधनामा हुन्थ्यो। बाबाले प्रयोग गरेको जुन यो त्यतिखेर प्रयोग गरेको हुनुपर्छ।
प्रयोग गरेको होइन, पछि टक्राएको, पछि अहिले प्रवचन गर्ने शिवगोपाल विषयहरू
पछि ए यो अहिले बाबाको लगायत अनेकौँ दर्शनशास्त्रमा योगी विद्वानहरू आएर साधनाको विषयमा प्रवचन गर्ने ठाउँ।
प्रवचन गर्ने।
बाबाको लागि प्रयोग गरिएकै सामान सायद त्यहाँ टक्राइएको छ, जहाँ बाबाको श्री विग्रह स्थापना गरिएको छ अहिले। यो बाबाको पवित्र ठाउँमध्ये बाबाको एकजना प्रिय मित्र हुनुहुन्थ्यो, जुन
श्याम चेतन।
श्याम चेतन बाबा बासुकी गुफामा बस्नुहुन्थ्यो। बासुकी गुफाभित्रको एउटा मन्दिरमा उहाँको फोटो छ। उहाँको फोटो धेरै ठाउँमा जोडिएको छ, किनकि उहाँहरू एकदमै समकालीन र अति प्रिय मित्र दुईजना हुनुहुन्थ्यो। र एउटा इतिहास अर्को आउँछ, जब डाक्टर स्वामी प्रपन्नाचार्य बाबाको विषयमा लेख्नको लागि केही प्रसन्न गर्नको लागि खप्तड पुग्नुभयो। खप्तड पुगिसकेपछि बाबाको खप्तडमा पुगिसकेपछि डाक्टर स्वामी प्रपन्नाचार्यलाई चक्कर आयो, टाउको दुख्यो, मतलब गाह्रो भयो। अनि बाबाको गोदमा गएर प्रपन्नाचार्यजी चाहिँ एकदमै थकित अवस्थामा निदाइसकेपछि बाबाले त्यो तपाईँको ल्वाङ र सुकमेल मुखमा हालेर, प्रपन्नाचार्य हजुरले माथि आउनु पर्दैन थियो, मलाई बोलाएको भए म तलै आउँथेँ भनेर स्वामी प्रपन्नाचार्यलाई सन्त्वना दिएको त्यो इतिहास जो मलाई डाक्टर स्वामी प्रपन्नाचार्यले नित्य स्मृति गराउनुहुन्थ्यो। र अनेकौँ सत्सङ्गहरू, अनेकौँ विषयमा, कैयन विषयहरू जुन आरोग्य विज्ञान, धर्म विज्ञान र विचार विज्ञानका विषयमा बाबाले स्वामी प्रपन्नाचार्यजीलाई आफ्नो त्यो खप्तडको हिमालयमा अनुभव व्यक्त गर्नुभयो र सुनाउनुभयो। त्यही सुनेको आधारमा, त्यही उहाँसँग साक्षात्कार गरेकै आधारमा योगी गाथा मिल्कीका झिल्का भन्ने एउटा ठुलो कृति छ, धर्म विज्ञान जस्तै ठुलो कृति छ। त्यसमा महायोगी खप्तड बाबा, शिवपुरी बाबा लगायतको कृतिहरू लगायतको जीवनीहरू हामीले पढ्न लेख्न पाउँछौँ। आज हामी जुन क्षेत्रमा आएका छौँ यो कहाँ छ त? अब यो रह्यो कुरा कहाँ छ र कुन ठाउँमा छ यो अवस्था, यो ठाउँ जुन महायोगी खप्तड बाबाको समाधि स्थल छ, यो समाधि स्थल रहेको छ शिवपुरीको गोदमा, नारायण थानको अलिकति माथि। यो पावन क्षेत्र, यसलाई अहिले धर्मशृङ्ग पनि भन्छन्। यहाँ विश्वचर्चित एकजना गृहस्थ योगीले एउटा मिसन चलाए, जीवन जिउने पद्धति सिकाए, सत्यनारायण गोइङ्का, जसले ढोङ र पाखण्ड होइन, यथार्थ र सत्य र स्व अनुभवको पद्धतिलाई सिकाए। त्यसको लागि यस्तो लाउनुपर्छ, यस्तो खानुपर्छ, यस्तै ठाउँमा बस्नुपर्छ भन्ने रहेन। उनीले संसारभरिमा फैलाए के वैदिक पद्धतिमा उपासना भन्छ, जहाँ अष्टाङ्ग योगका चार नियम, चार चार नियमहरू, नियम र उपनियमहरू छन्, भित्री र बाहिरी। यो शिवपुरी पर्वतमाथि रहेको छ, जहाँ जुन पर्वतमा बसेर गोविन्दानन्द भारती शिवपुरी बाबा भनेर चिनिए। त्यो शिवपुरी पर्वतको गोदमा रहेको यो नारायण थानमा बाबाको महासमाधि स्थल यहाँ छ। 2053 सालमा उहाँको देह छुटेपछि खप्तडबाट हेलिकप्टरद्वारा डाक्टर रविन्द्र प्रधानले काठमाडौँमा ल्याउनु भएको छ र यहाँ यो भव्य समाधि मन्दिर बनेको छ। धर्मशृङ्ग, जहाँ स्वयं सत्यनारायण गोयङ्काले चलाएको यो विपश्यना ध्यान केन्द्र भन्छ। यता उपासना भन्छ, उता विपश्यना भन्छ। विपश्यना र उपासनाको विषयमा मलाई एकदमै गढेको कुरा थिएन अस्तिसम्म, किनकि अनेकौँ विषयहरू अध्ययन गरिन्छ, विशेष एउटा शब्द दिमागमा अल्झिँदैन। एकजना इटलीबाट एकजना युवा आए जुन करिब 40-42 वर्षका छन्। उनी मेरो कुटीमा पुगे र मलाई भन्छन् उनले, मेरो त्यहाँ कुटीमा बुद्ध धर्मका ध्वजाहरू फहराइएको थियो, किनकि त्यहाँ वैदिक मन्त्रहरू तिब्बतीन भाषामा लेखेको हुन्छ र त्यति सस्तो खर्चले त्यति धेरै मन्त्रहरूमा तपाईँको त्यति धेरै कपडामा लेख्न पनि सकिँदैन। तसर्थ मैले सहजताको लागि त्यो ध्वजाहरू फहराएको थिएँ। उनीले आएर सिधै भने, म विपश्यना होइन उपासना सिकाउँछु, के सिक्ने हो कसको आधारमा भनेर मैले सोधेपछि म आदिगुरु शङ्कराचार्यको वेदान्ताचार्यको माध्यमबाट भगवान रमण महर्षिको जीवन पद्धतिलाई माध्यम बनाएर म उपासना सिकाउँछु भनेर उनले भने। तसर्थ विपश्यना ध्यान केन्द्र रहेको छ र यहाँ महायोगीको समाधिस्थल रहेको छ, जहाँ आज यो अवस्थामा सुरक्षित राख्ने उहाँहरूलाई पनि धन्यवाद छ। जहाँ करोडौँ योगीहरू हजारौँ वर्षपछि पनि बाबालाई नमन गर्न आउनेछन्। जुन खप्तड त साधनाको स्थल छँदैछ, जुन खप्तडको हिमालयमा बसेर बाबाले अर्को नाम कमाउनु भयो खप्तड बाबा भनेर, उहाँ सच्चिदानन्द सरस्वतीको जन्म पनि पवित्र हिमालयमै भएको हामीले पाउँछौँ। त्यसपछि गएर उहाँको जुन दीक्षा शिक्षाको कार्यक्रम शृङ्गेरी मठ दक्षिण भारतको शारदा पीठमा भएको त्यो इतिहास पाउँछौँ। नेपालको यो पवित्र खप्तड हिमालयमा उहाँको देह छुटेको इतिहास रहेको छ र यही नेपालको यो पवित्र क्षेत्रमा उहाँको महासमाधि रहेको छ। यो गौरवको कुरा छ र बाबाले यत्रो कृतिहरू छोडेर जानुभएको छ नेपाली जगतको लागि र संसारभरिका मानवको लागि। जीवन एउटा मात्र पद्धतिले जिउनुपर्छ नत्र मर्नुपर्छ भन्ने कुरा होइन। अनेकौँ विचारहरू छन्, अनेकौँ पद्धतिहरू छन्, अनेकौँ पथहरू छन्। तसर्थ जीवन जिउने ढङ्गहरू हरेक व्यक्तिलाई अलग अलग जच्न सक्छ। तसर्थ एउटै विचारमा, एउटै विषयमा, एउटै पद्धतिमा जीवन छ नत्र जीवन छैन भन्ने होइन भनेर बाबाले विचार विज्ञानको माध्यमद्वारा जीवनलाई सहजै र सस्तो नबनाऊ, सरल र महत्त्वपूर्ण बनाऊ भन्ने सन्देश दिनुभएको छ। आरोग्य विज्ञान, जहाँ रोग छ त्यहाँ आरोग्यता छ, जहाँ आरोग्यता छ त्यहाँ रोग छ। धर्म विज्ञान, धर्म, अनुशासन, आदर्श, संस्कार, संस्कृति र सम्पदाको विषयमा धर्मले हुकुम गर्छ, धर्मले आदेश गर्छ। धर्म विज्ञान चार भागमा उहाँले छोडेर जानुभएको छ। तसर्थ बाबाको कृतिहरूको अध्ययन गरौँ, बाबाको साधना पद्धतिलाई अपनाउँ। बाबाको कृतिहरू पढेर 10-20 जना 100 जनाको बिचमा प्रवचन र भाषण गर्नको लागि मात्रै होइन, जीवनलाई परिवर्तन गरौँ। जीवनमा विचारमा हजारौँ सोच र विचारहरूको प्रभाव हुन सक्छ। त्यसमध्ये के हो त्यसलाई चिन्न सक्ने, त्यसलाई पकड्न सक्ने, त्यसलाई समाउन सक्ने विधिहरू छन् बाबासँग, त्यो विधिहरू सिकौँ। तसर्थ म सत्य सनातन यस नेपालको काठमाडौँ जिल्लाको नारायणथान, जहाँ शिवपुरी गाविस अथवा यो नगरपालिका रहेको छ, यो ठाउँमा आएर हजुरहरू बाबाको समाधिको दर्शन गरौँ, बाबाको निजी कक्षको दर्शन गरौँ, बाबाको पुस्तकालय, बाबाको तपाईँको प्रवचन कक्ष, रहेको छ। ओम स्वस्ति इति ओम नमस्ते।